हाम्रो लागि त डाक्टर साहब त भगवानै भइसिन्छ नि। हाम्रो लागि त म भगवान होइन भन्नुहुन्छ, हाम्रो लागि त भगवानै हो डाक्टर साहब त।
हाम्रो लागि त भगवान् हुनुहुन्छ।
हजुर।
है
अब सबै ब्लडहरू माथि छालामा आइदिने, छ्याप्प बस्दिने, अनि ब्लड चाहिँ नि हप्तामा 5 दिनमा चाहिँ नि फेरिराख्नु, हालिराख्नु पर्ने क्या, भट्टिहाल्ने। अनि हजुरको के हुन्थ्यो भने फेरि
भगवान्कै आदेश मलाई भएको हुनाले त त्यत्रो मेरो हिम्मत आयो, ती कुराहरूलाई बुझ्न सक्ने क्षमता विकास भयो। अब मेरो
You are watching Latest Nepal.
Doctor साहब यहाँलाई स्वागत छ।
ए
नमस्कार, धन्यवाद हजुर।
डाक्टर पूर्ण साई हुनुहुन्छ, सोलो लाफ्टर योग नेपालमा छौँ हामी यति बेला, रत्नराज स्कुलबाट 325 मिटर मात्रै पश्चिमतर्फ, होइन त डाक्टर साहब?
हो, त्यहाँ वडा नम्बर 10 महादेव स्थान मार्ग भनेर भन्छ, रत्नराज्य स्कुलसँगै जोडिएको चाहिँ बाटो छ, ठुलै बाटो छ, पैदल 4-5 मिनट लाग्छ। साधन छ भने 325 मिटरको दूरीमा अगाडि बढिसकेपछि दायाँपट्टि 364 नम्बर घर छ, त्यसको ठिक विपरीत अपोजिट साइडमा लाफ्टर योग नेपाल भनेर सोलो लाफ्टर योग हो, तर सोलो त्यति राम्रोसँग चाहिँ पत्ता लगाउन नसके पनि लाफ्टर योग नेपाल भनेर अङ्ग्रेजीमा लेखेको साइनबोर्ड छ।
देखिँदैन? त्यो चाहिँ देखिहाल्छ। हो हजुर, पक्कै पनि। अब दुईजना बिरामी हुनुहुन्छ हाम्रो छेउमा यति बेला, उहाँहरू चाहिँ ब्लड क्यान्सर भएको है?
दुईजना बिरामी होइन, उहाँ एउटा चाहिँ बिरामी उहाँ हो, उहाँको चाहिँ धर्मपत्नी
एकजना हजुर
ए हजुर, श्रीमान श्रीमती हुनुहुन्छ है।
होइबक्सिन्छ।
उहाँको बारेमा भन्नुहोस् त डाक्टर साहब।
उहाँको शुभ नाम बलबहादुर राणा मगर हो,
राणा मगर।
हजुर।
तनहुँ बन्दीपुर हो उहाँको घर। अनि कति 1-1.5 वर्ष अगाडि हो हजुरको चेक भएको,
होइन, भदौमा।
5-6 महिना अगाडि।
हजुर
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख भनेपछि 7-8 महिना अगाडि उहाँ सामान्य अवस्थामा अस्पतालमा गएर चेकअप गराउँदाखेरि ब्लड क्यान्सरको चाहिँ त्यहाँ रिपोर्ट चाहिँ आयो। अनि त्यस्तो गाह्रो केही पनि थिएन, सामान्य अवस्थामा गएको। अब ब्लड क्यान्सर तँलाई भयो भनेपछि अब कस्तो भयो होला उहाँको स्थिति होइन।
कति डराउँछ मान्छे। हजुर हजुर हजुर।
त्यहाँबाट ठाडै उठ्न नसक्ने भएर हातखुट्टा पनि नचल्ने भयो, त्यस्तो स्वस्थ मान्छे त्यस्तो भयो।
ओहो। हजुर
अनि त्यहाँबाट अब त्यहाँको प्रोसेसहरू अब किमो चढाउनेदेखि लिएर अब ब्लड भर्नेदेखि गर्दा गर्दा अहिले अन्तिम अवस्थामा पुगेको अवस्थामा यहाँ आइपुग्यो भएको छ।
हजुर।
अन्तिम भनेको कस्तो त भन्दा 2 दिन 3 दिनमै ब्लड चाहिँ भरिहाल्नु पर्ने भयो। पहिला त 15-20 दिन चल्थ्यो अरे होइन, एकचोटि भरेपछि कि 1 महिना पनि चल्थ्यो।
हजुर हजुर। पहिला सुरुको त चल्यो 1-1.5 महिना
सुरुको त भरेको ब्लड चाहिँ 1-1.5 महिना चल्थ्यो अरे, 3 महिना पनि चल्यो,
3 महिना।
चल्यो सुरुको।
सुरुको 3 महिना चल्यो र पछि घट्दै घट्दै अहिले 2-3 दिनमा चाहिँ भर्नुपर्ने अवस्थामा पुग्यो। 2-3 दिनमा भर्ने भने त के अब अन्तिम अवस्थामा भयो, 1-2 वटा किमो चढ्न साथ त त्यहाँ सिद्धिने अवस्थामा उहाँ पुगिबक्स्यो। अनि भगवान्को कृपाले यहाँ फेरि कहाँबाट थाहा पाइबक्स्यो र यहाँ आइबक्स्यो। यहाँ आउँदाखेरि रत्नराज्यबाट यहाँ जम्मा हाम्रो अफिसमा पुग्नलाई 325 मिटरको दूरी छ। उहाँ दुईचोटि बाटोमा बसेर आइबक्स्यो होइन।
ओहो।
अहिले आज 38औँ दिन भयो यहाँ बसेको। अहिले चाहिँ 8-10 किलोमिटर उहाँलाई हिँड्नु सजिलैसँग हिँड्न सक्छ। एभ्रिडे बिहान 5 किलोमिटर त ननस्टप हिँड्छ। यहाँदेखि संविधान सभा हल 1 किलोमिटर छ, त्यहाँ 4 राउन्ड 4 किलोमिटरभन्दा बढी हुन्छ, 5 किलोमिटर भइहाल्यो त्यो ननस्टप 5 किलोमिटर 5.5 किलोमिटर हुन्छ। त्यहाँ फेरि फलफुल जुस पिएर अनि यहाँ फर्किबक्सिन्छ। 6 किलोमिटर त त्यो बिहान मात्रै हुन्छ, दिउँसो पनि 2-4 किलोमिटर हिँड्दा 10 किलोमिटर ननस्टप पनि चाहिँ लगातार पनि हिँड्न सकिबक्सिन्छ। तर चाहिँ त्यति मात्र हिँड्नु भनेको छु मैले।
अहिलेलाई होइन त?
हजुर,
अब ब्लड क्यान्सर भएको होइन, उहाँको श्रीमती पनि हुनुहुन्छ, श्रीमान हुनुहुन्छ भनेपछि मान्छे निकै डराइन्छ नि त, सिद्धिएछ जिन्दगी, मरियो अब बाँचिन भन्ने हुन्छ।
हजुर।
हजुर कस्तो अवस्थामा आउनु भएको थियो? हजुर बिरामीले नै अलिकति भनिदिनुहोस् त।
नमस्कार, म बन्दीपुर 1 तनहुँ जिल्लाबाट आएको।
हजुर।
म पहिला आउँदा एकदम स्वस्थै थिएँ।
हस्पिटल जाँदा भन्नु
हस्पिटल आउँदाखेरिमा हस्पिटलमा आएर जुन चेकअप गराएँ मैले सिभिल हस्पिटलमा, जुन मङ्सिरको 18-19 गते यस्तै केमा हो, त्यतिखेर चेकअप गराएर बायोप्सी गराएँ।
हजुर, हस्पिटल जाँदा। हजुर
त्यसपछि त्यसको मङ्सिर
मङ्सिर भनेको कि भदौ?
पोखरामा बस्यो 3 महिना त।
पहिला त, अनि त्यसपछि जुन चेकअप गराएको हप्ता दिनपछि जुन रिपोर्ट आयो, रिपोर्ट आएपछि ब्लड क्यान्सर छ भने मलाई ब्लड क्यान्सर छ भनेर त्यसपछि तपाईँको भर्ना गर्ने भनेको बेड पाएन।
ठिक छ, ठिक छ, केही भएन, भन्नुहोस् न।
3-4 दिनपछि फेरि नपाएपछि म टिचिङ हस्पिटल पुगेँ। अनि टिचिङमा पुगेर फेरि वहाँ गएर हप्ता 10 दिन चाहिँ नि त्यही रिपोर्ट देखायो। रिपोर्ट यहीँ छ, यो सिभिल हस्पिटलको रिपोर्ट हेर्न सक्नुहुन्छ होइन, सर्लक्कै छ।
हजुर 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 हजुर
अनि यहाँको गरेको बायोप्सी हो यो।
हजुर हजुर
अनि त्यसपछि हप्ता 10 दिनसम्म पछि यही रिपोर्ट हेरेर हुन्छ भन्दै हुनुहुन्थ्यो, फेरि हुँदैन भनेर फेरि बोनम्यारो झिक्नु भयो।
हजुर हजुर
अनि त्यसपछि चाहिँ फेरि औषधिले हुन्छ जस्तो कुरो गर्नुभयो र 1-1.5 महिना औषधि खुवाउनु भयो।
हजुर
जुन त्यो गोली थियो लिनालिडो भन्ने, त्यसले त्यो खाएपछि मेरो के भइदियो भने एकदम यस्तो सुन्निने, गालातिर सुन्निने, दाँत दुख्ने, अनि चाला आउने हातहरूमा खुट्टाहरूमा त्यस्तो हुन थाल्यो होइन, जुन लिनालिडोले।
हजुर ओहो।
अनि त्यो नभएपछि फेरि डक्टरले फेरि औषधि फेरिदिनु भयो, अब केमो चढाउनु पर्छ भन्नुभयो। अनि केमो चाहिँ नि जुन सानो एनएस चढाउनुहुन्थ्यो एजासिटाडिन भन्ने, त्यो पहिलो साइकल लगाइयो,
पहिले साइकलमा 7वटा चढाउँ,
7वटा चढाउँथ्यो एक साइकलमा। अनि पहिलाकोले ठिकै ठिकै भएको थियो। दोस्रो साइकलबाट फेरि त्यस्तै त्योभन्दा बढी चाला आउने, ज्यानमा डाबर आउने भयो पनि मेरो चाहिँ कस्तो भयो भने अब सबै ब्लडहरू माथि छालामा आइदिने, छ्याप्प बस्दिने।
ब्लड पनि
अनि ब्लड चाहिँ नि हप्तामा 5 दिनमा चाहिँ नि फेरिराख्नु हालिराख्नु पर्ने क्या, भट्टिहाल्ने। अनि हजुरको के हुन्थ्यो भने फेरि जुन किमो लगाएको अवस्था चाहिँ नि 1 2 2 3 दिन यस्तै 2 दिन 3 दिनमा चाहिँ फेरि राख्नु पर्थ्यो कि। अनि त्यो ब्लड खाइदिएको खाइदिए गर्ने र त्यहाँबाट अलिक साह्रै नै गाह्रो भएर अब सधैँ अर्काको ब्लड हालेर त अब साध्यै लाग्दैन भनेर म दोस्रो साइकलबाट चाहिँ नि यहाँ फुत्किएर यता हस्पिटलबाट
यहाँ चाहिँ कसरी आउनुभयो त?
यहाँ चाहिँ नि जुन हस्पिटलको जुन त्यो केमो चढाउँदा चढाउँदा र ब्लड चढाउँदा चढाउँदा त्यहाँ अब जिन्दगी चाहिँ नि अब त्यहीँ जाने भयो जस्तो लाग्यो मलाई हस्पिटलमै होइन।
हजुर।
अब अरू पनि देखिराखेको, अनि यसले सम्भव छैन, अब यो केमोले चाहिँ सम्भव छैन भनेर त्यहाँबाट अनि मैले युट्युबमा हेर्दाखेरि यहाँ डाक्टर पूर्ण साई के अरे नि भेटाएँ जुन युट्युबमा। अनि त्यो भेटेपछि चाहिँ नि के हो कसो भनेर आएर यहाँ ठ्याक्क बुझ्दाखेरि हजुर उहाँले पनि राम्रोसित कुरो गर्नुभयो र अनि त्यसपछि म हस्पिटल छोडेर यहाँ आएर उपचार गराउन सुरु गरेँ।
हस्पिटलमा अब म मर्छु, अब बाँच्दिनँ, म यहाँबाट उम्किनुपर्छ भन्ने सोचाइ।
हजुर हजुर,
हजुरले चाहिँ के सोच्नुभयो आफ्नो श्रीमान त्यो अवस्थामा हुँदाखेरि?
मैले पनि त्यही हो त नि, त्यहाँ हस्पिटलमा यस्तो भयो, फर्स्टचोटिको किमो चढाउँदाखेरि हामीले 9 पोका ब्लड चढाएको थियौँ, अनि सेकेन्ड किमो चढाउँदाखेरि 13 पोका ब्लड चढाउनु पऱ्यो।
ओहो ओहो।
थर्ड फोर्थ हुँदै गएपछि त ब्लडले कामै गर्दैन होला जस्तो लाग्यो। अनि हेर्दाखेरि अब भगवान्को कृपाले भनौँ न, उहाँ डाक्टर साहबको युट्युबमा इन्टरभ्यू देखेपछि अनि जाने हो, जे हुन्छ हुन्छ, मर्न पर्छ नि उतै मर्ने, यो हस्पिटलमा चाहिँ अर्काको ब्लड खाएर नमर्ने भनेर निस्केर चाहिँ हामी दुईजनाको डिसिजनमा निस्केर यहाँ आएको।
यहाँ आएपछि कतिौँ दिनदेखि चाहिँ आशा जाग्यो तपाईँहरूलाई?
यहाँ आएपछि त्यस्तै एक हप्तापछि रियाक्सन छुट्टै देख्यो, यहाँको के अरे राम्रो सुधार आएको देखियो।
यहाँ आउँदा
अनि त्यहाँपछि झन् राम्रो राम्रो हुँदै जाँदा जाँदा अहिले त अब यसरी अनुहार यस्तो रसिलो थिएन कि पहिला, अनि हातहरूमा ब्लड कति नै थिएन, चढाउँदा पनि हातमा आउँथेन कि ब्लड।
हजुर
अनि त्यो यहाँ आएर 10 दिन 12 दिन हुँदै गएपछि एकदम राम्रो रियाक्सन आएपछि अनि हामी एकदम खुसी साथ, हामी त आएकै दिनबाट खुसीसँग बसेको हुन त उहाँको कुरा सुन्ने बित्तिकै हामीलाई एकदम सकारात्मक पऱ्यो कि दिमागमा, अब बाँच्ने ठाउँ यही रहेछ भनेर अनि खुसीले बस्यौँ।
हजुर हजुर।
तर राम्रो रिकभर भयो। अनि भोलि चाहिँ हामी घर जाँदैछौँ।
ओहो, कति खुसी हुनुहुन्छ।
हजुर
38औँ दिन, आज 38औँ दिन,
हजुर
हजुर
भोलि 39औँ दिनमा चाहिँ तपाईँहरू आफ्नो घर जाँदै
हजुर, 45
हजुर
हुनुहुन्छ।
दिन बस्नु भन्नुभएको थियो डाक्टर साहबले, बस्ने पनि विचार गरेको थियौँ, फेरि राम्रो भइसक्यो।
हजुर।
यति भएपछि अब हामीले सिक्ने कुरा सबै सिक्यौँ, डक्टर नि हामी आफै बन्यौँ कि आफ्नो लागि।
आफ्नो डक्टर आफै भइसक्यौँ अब चाहिँ नि, जस्तो
अनि उहाँ डक्टरलाई नभेटेको भए हामी के हुन्थ्यौँ थाहै थिएन कि, त्यो हस्पिटलमा मात्रै बसिराखेको भए हाम्रो चाहिँ सम्भव थिएन कि, त्यस्तो देख्यो क्या हामीले। अनि त्यही भएर
भनेपछि रगत त्यस्तो धेरै चढाउनु परेको है, अनि कस्तो गाह्रो
हजुर हजुर, अनि हाम्रो लागि त डाक्टर साहब त भगवानै भइसिन्छ नि, हाम्रो लागि त म भगवान् होइन भन्नुहुन्छ, हाम्रो लागि त भगवानै हो डाक्टर साहब त।
हाम्रो लागि त भगवान् हुनुहुन्छ अब।
हजुर
है। हस्पिटलमा त्यस्तो गाह्रो अवस्था
हजुर
हजुर
देखेर तपाईँहरू यता आउनुभयो भनेपछि यहाँ ब्लड क्यान्सरको पनि सजिलै उपचार
हजुर
समयको मान्छे पनि त मऱ्यो।
भयो।
हजुर हजुर, एकदम।
हजुर, खास यहाँ आउनुको कारण के छ भने फेरि त्यहीँ सँगै चाहिँ नि केमो चढाइराखेको जुन मेरो बेडको नजिक थियो जुन उहाँको र मेरो, म चाहिँ नि 21 गते यहाँ फुत्केर आइहालेँ। उहाँलाई नि मैले 25 गते आउनु भनेको थिएँ जुन चैतको, म चाहिँ नि चैतको 21 गते आएँ, उहाँलाई 25 गते आउँछु भन्दै थियो, उहाँलाई चाहिँ निस्किन दिएन त। अनि वैशाखको 3 गते डिस्चार्ज गरिदिएछ, जुन नसक्ने भएर हस्पिटलले डिस्चार्ज गरेर पठाएको, 4 गते चाहिँ नि बित्नु भएछ कि उहाँ चाहिँ यस्तो डेन्जर के केमो चाहिँ नि।
ओ है,
त्यो केमो चाहिँ नि खासै लाउने चिज चाहिँ नि होइन रहेछ, त्यो चाहिँ नि विषै रहेछ, त्यो चाहिँ नि लाउनु नहुने रहेछ भन्ने चाहिँ अहिले चाहिँ एकदम घाम जस्तै छर्लङ्ग भयो क्या हामीलाई चाहिँ।
गाह्रो पर्छ। त्यस्तो रहेछ भनेर है।
हजुर
भनेपछि तपाईँहरूले आफ्नो तर्फबाट पनि धेरैजना बिरामीहरूलाई चाहिँ यहाँ आउनुहोस् भनेर भनिरहनु
हजुर हजुर।
हजुर, प्रयास
भएको छ
अब म त अहिले बाटोमा हिँड्दा पनि यस्तो बिरामीहरू देख्यो भने सबैजना त्यहाँ डाक्टर पुनसाईका गएको भए सन्चो हुन्थ्यो भन्ने चाहिँ एकदम दिमागमा पसिसक्यो क्या हामीलाई चाहिँ।
चाहिँ नि धेरै गरेका छौँ।
अब म त्यहाँ गाउँमा गएर पनि छरछिमेकीहरूलाई त्यहाँ हुनुहुन्छ बिरामी, उहाँहरूलाई चाहिँ सल्लाह सुझाव चाहिँ उहाँ जानुहोस्, देख्नुहुन्न भने म लैदिन्छु भनेर चाहिँ भन्छु म एकदम।
है।
हजुर।
भनेपछि अब ब्लड क्यान्सर हुने बित्तिकै मान्छे त ब्लड चढाउन सकेन भने त मरिहाल्छ भन्छ त, पहिलादेखि सुनेकै त्यही हो कि के रहेछ त
मरिहाल्छ।
हजुर, खास यो भ्रमै रहेछ हुन चाहिँ नि।
भ्रम के रहेछ त भनिदिनुहोस् त, हजुर त स्वयं बिरामी हुनुहुन्छ।
अब जुन
भ्रम भन्दा पनि हस्पिटलकै पछि लाग्यो भने चाहिँ मरिन्छ,
हस्पिटलको पछि लाग्यो, डक्टरले जे जे भन्छ त्यही त्यही गरिराख्यो भने चाहिँ नि यो चाहिँ नि मर्ने नै रहेछ।
मर्छ।
जब हामी चाहिँ नि यस्तै अब जुन हजुर नेचुरोप्याथीहरू अब यो जुन नेचरले जे चिज दिएको छ त्यो चिज खायौँ, त्यसकै फलो गर्दै गयो भने चाहिँ नि यो एकदम सिम्पलै रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ नि एकदम विश्वास भयो।
नेचुरोप्याथी।
अनि त्यसपछि पनि डाक्टर साहबले नि धेरै हामीलाई चाहिँ नि सिकाउनु भयो यहाँ, त्यसले गर्दाखेरि चाहिँ नि यो सिम्पलै जस्तो लागिसक्यो अहिले चाहिँ नि जुन ब्लड क्यान्सर जस्तो रोग पनि यहाँ आयो भने चाहिँ जस्तो नि बाँच्नुहुन्छ।
यहाँ आयो भने चाहिँ जस्तो पनि रोग नै सन्चो हुन्छ क्या यहाँ आयो भने चाहिँ।
अरू जो कोहीलाई पनि हुनुहुन्छ बिमारी, हामीहरूलाई हेरिराख्नु भएको छ नि, उहाँहरूलाई सबैलाई यहाँ आउन चाहिँ नि हामी एकदम दुई हात जोडेर अनुरोध गर्दछु।
अनुरोध।
है, त्यस्तो भन्नुहुन्छ।
हजुर
हजुर
ल अब आफ्नो श्रीमान श्रीमतीको कुराकानी राखिहाल्नुभयो, भोलि घर जाँदै हुनुहुँदो रहेछ होइन, खुसी हुनुहुन्छ।
हजुर
त्यस्तो अवस्था थियो नि त, कति गाह्रो हुन्छ नि होइन, मान्छेलाई आर्थिकदेखि लिएर सबै
हजुर
हजुर हजुर
कुराहरू सकिरहेको हुन्छ हस्पिटलमा बसाएपछि। त्यति मात्रै होइन, पुरै परिवारै बिरामी जस्तो हुन्छ कि हस्पिटल बस्दा बस्दा।
हजुर,
यहाँ त हजुर यति खुसी हुनुहुन्छ।
हजुर।
हामी त अहिले धेरै खुसी छौँ।
यहाँ आएपछि खुसी हुनु पाएको हौँ। हस्पिटल हुन्जेल त हामी कति दुखी थियौँ, हुने हो कि नहुने केही थाहै थिएन कि उहाँ हुँदाखेरि। यहाँ आएपछि यहाँको एक हप्तापछि नै पुरै राम्रो सुधार हुँदै गयो। त्यसपछि खुसी भएको, अब खुसी साथ घर जानु पाउने भयो।
हस्, खुसी साथ जानु होला। अब उहाँले भन्नुभएको कुराहरू त अपनाउनु पर्यो होला खानपान त होइन।
हजुर हजुर, त्यो चाहिँ अब फलो चाहिँ गर्नुपर्छ।
हजुर, खानपान त अपनाउनै पर्ने हुन्छ।
भनेपछि उहाँमा पनि धेरै परिवर्तन आएको होइन फेसको
हजुर
हजुर, ए धेरै राम्रो भएको।
हिसाबमा है, खुसी हुनुहुन्छ। डाक्टर साहब, अब तपाईँलाई भगवान् भन्दै हुनुहुन्छ, के हो खास, के जादु गर्नुभयो तपाईँहरूले उहाँलाई?
अब उहाँहरूप्रति धेरै आभारी छु होइन। अब म सामान्य मान्छे, भगवान् भइहाल्ने भए त अनि भगवान् के हुने हो नि त फेरि होइन। भगवान् त म होइन, तर मलाई एउटा कुराको चाहिँ विश्वास छ कि भगवान्ले तिमीले यो काम गर भनेर मलाई अराएको चाहिँ छन्। मलाई त्यो चाहिँ पक्का लागिराखेको छ अहिले आएर, नत्र म जस्तोले चाहिँ यसरी ब्लड क्यान्सर भयो भनेर अन्तिम अवस्थामा पुगेका मानिसहरूलाई कसरी ठिक गर्न सक्छु त? यहाँ त ब्लड क्यान्सरका मात्र छैन, कोही ब्रेस्ट क्यान्सरका छन्, कोही गल ब्लाडर क्यान्सरका छन्। अब त्यहाँ अहिले अघि हजुरले इन्टरभ्यू लिएको छ, त्यो चाहिँ अब किडनी फेल भयो भनेर चाहिँ ट्रान्सप्लान्टै गराउनलाई चाहिँ सबै चिज तयार भइसकेको, ती कसरी ठिक हुन सक्छन् त? 30 वर्ष 40 वर्षदेखि खाइरहेका दबाई कसरी ठिक हुन सक्छन् त? भगवान्कै आदेश मलाई भएको हुनाले त त्यत्रो मेरो हिम्मत आयो, ती कुराहरूलाई बुझ्न सक्ने क्षमता विकास भयो। अब मेरो आफ्नो सत्कर्मले पनि त पक्कै होला, त्यति मात्र नभएर उहाँहरूको सत्कर्मले पनि त होला नि त। उहाँले कसरी विश्वास गर्यो त म जस्तोलाई त त्यत्रो चाहिँ ब्लड क्यान्सरको रोग पनि ठिक गर्न सक्छ भनेर त्यहाँ कसरी छोडेर आउन सक्यो होला त?
अन्तिम अवस्थामा पुगिसक्नु भएको थियो,
त्यो उहाँहरूकै सत्कर्मको कारणले राम्रो ठाउँमा आइपुगेको हो। कति त यहाँ आएर पनि भागेर गइहाल्छन्, सामान्य पनि चाहिँ समस्या ल्याएका पनि विश्वास नगरेर जान्छन्। उहाँहरूले त्यत्रो ठुलो कुरा विश्वास गर्नुमा उहाँहरूकै सत्कर्मको चाहिँ प्रमुख चाहिँ भूमिका छ।
कुरा यही हो होइन। हस् हजुर, तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई
हस्,
हजुर,
पनि धेरै धन्यवाद छ।
नमस्कार।
नमस्कार।